चुनबाङ बैठकमा प्रचण्ड बाबुरामलाई धरधरी रुवाउने दिपाले पाइन समानुपातिक टिकट। आसन्न निर्वाचनमा माओवादीले सामना सांस्कृतिक परिवारकी जनयुद्धकालीन कलाकार दिलमाया रोका गौतम दिपालाई समानुपातिकबाट प्रदेश नम्बर 4 मा महिलाको 1 नम्बर सूचीबाट टिकट पाएकी छिन्। दिपाले 2062 को चुनबाङ बैठकमा आफ्नी टुहुरी दुधे बालकलाई बोकेर अभिनय गर्दा तत्कालीन माओवादी अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता बाबुराम भट्टराई, रामबहादुर थापा, बादल लगायतका केन्द्रीय नेता तथा कार्यकर्तालाई रुवाएकी थिइन्। उनको उत्कृष्ट अभियानले प्रचण्ड लगायत नेताहरू रोएको भिडियो अहिलेसम्म पनि भाइरल बनिरहेको छ। जनकलाकार खुशीराम पाखरिनको शब्द संगीतमा रहेको गीतमा दिपाले अभिनय गर्दा त्यसबेला प्रचण्ड, बाबुराम, बादल लगायत सबै नेता कार्यकर्ताको आँखामा आँसु आएको थियो। अझ प्रचण्ड त झनै भक्कानिएर रोएका थिए। यो बलिदानी भावनाले ओतप्रोत भएको गीतमा अभिनय गर्दा दिपाको अभिनय मात्र नभएर वास्तविक जीवन व्यक्त भएको थियो। माओवादी आन्दोलनमै रहेका जनमुक्ति सेना चित्रबहादुर घरतीसँग प्रेम विवाह गरेकी उनले आफ्ना श्रीमानलाई लडाईँमा गुमाएकी थिइन् नै। त्यसैमाथि उनलाई कलिलो बच्चाले श्रीमानको सम्झना दिलाउँदै पीडाको सियो बनेर घोचिरहन्थ्यो। जित्नै पर्छ यो अन्तिम लडाईँमा तिमीले लडेर, तिमी फुट्दा मनहरू टुक्रिन्छन्, जुट्यौ र भन्दा मनहरू फक्रिन्छन्। देख्न चाहन्छन् सबै एक भएको विजयको झण्डा उठेको, चुहेका छानोहरू टुहुरा यी सन्तानहरू बसेको छन् नयाँ दिन पर्खिएर। यस गीतमा यस्ता शब्दले भरिएको छ। शब्द सङ्गीत खुशीराम पाखरिन, स्वर प्रेम कुमारी, रामदाम सूर्य। यस्तो छ दिपाको विगत र वर्तमान। उनको जन्म बागलुङको ताराखोला गाउँपालिका वडा नम्बर 2 अर्गलमा 2041 सालमा भएको हो। सानै उमेरमा माओवादी जनयुद्धमा आबद्ध भएकी दिपाले सामना सांस्कृतिक समूहमा रहेर नेपालका पूर्व, पश्चिम र भारतको विभिन्न प्रदेशमा सांस्कृतिक कार्यक्रम गरेर पार्टीको सङ्गठन विस्तारमा जनवादी गीत, सङ्गीत र नृत्य मार्फत साङ्गीतिक मोर्चाबाट आफ्नो भूमिका खेल्दै गइन्। जनयुद्धमै श्रीमान गुमाएकी उनले अनन्त एकल जीवन बिताउने बाटो त्यागिन् र वैवाहिक जीवन बिताउने बाटो रोजिन्। 2046 सालमा पुनः सामना सांस्कृतिक परिवारका कलाकार, जनवादी गायक, सङ्गीतकार, रचनाकार हाल गलकोट नगरपालिका मल्मका कर्ण परिवार विद्रोहीसँग विवाह गरिन्। पार्टी शान्तिकालमा आएपछि जीवनका विभिन्न आरो अवरोध झेलेर पार्टीमा आबद्ध भइरहिन्। 2047 सालको प्रतिनिधि तथा प्रदेश सभाको चुनावमा बागलुङ जिल्ला पार्टीले गरेको निर्णय र सिफारिस अनुसार आसन्न निर्वाचनमा दलित महिलाबाट उनले प्रदेश नम्बर 4 को माओवादी पार्टीकी समानुपातिक उम्मेद्वारको टिकट पाएकी छिन्। आफू विजय भएपछि आफ्नो पहिलो कार्य बेपत्ता शहीद परिवार र टुहुरा बालबालिकाको हक हितको लागि लागि पर्ने प्रतिबद्धता दिपाले जनाइन्। नेपाललाई 10 वर्ष जनयुद्धदेखि यहाँसम्म ल्याउनमा जीवनको बलिदान दिने शहीदहरूको उच्च मूल्याङ्कन सहित बेपत्ता परिवारको हेरविचार आफ्नो मुख्य ध्येय हो, उनले भनिन्। आफूलाई प्रदेश सांसद बनाउनका लागि समानुपातिकतर्फ गोलाकार भित्रको हँसिया हथौडामा मतदान गर्न बागलुङका मतदातासँग दिपाले अनुरोध समेत गरेकी छिन्। चुनबाङ बैठकमा नेताहरू रोएको भिडियो। हामीले यो समाचार imandarmedia.com बाट साभार गरेका हौँ। सबै नेपालीहरूको मन छुने यो मार्मिक भिडियो र लेखसहित जनचेतनाको लागि हामीले यो सामग्री प्रस्तुत गरेका हौँ। तपाईँलाई कस्तो लाग्छ आफ्नो कमेन्ट, सल्लाह, सुझाव र सेयर गर्दै जानुहोला। धन्यवाद।